म यहाँ एउटा अर्ग्यानिक च्याउ फार्ममा चाहिँ आइरहेको छु। उहाँहरूले चाहिँ एकदम स्पेसल तरिकाले चाहिँ च्याउहरू उत्पादन गरेर चाहिँ वितरण गर्नुहुँदो रहेछ। यसको लागि चाहिँ यो हजुरहरूलाई देखाउनलाई चाहिँ हजुरको यता हेरिदिनुहोस् त, हजुरको शुभ नाम बताइदिनु न।
हजुर सर, मेरो चाहिँ बासुदेव बस्नेत हो,
घर कुन जिल्ला हो?
घर मेरो दोलखा।
कति भयो तपाईँले यो च्याउ खेती गर्न लाग्नुभयो?
च्याउ खेती गर्न लागेको यो पहिलो लट भनौँ, अहिले दुईवटा कटेजमा गरिरहेको छौँ, 1-1.5 महिना जति हुन लाग्यो।
1.5 महिना। कति लट निकाल्नुभयो तपाईँले?
यो दोस्रो लट फलिरहेको छ अहिले।
हजुर
पहिलो लट हामीले बेचिसक्यौँ, लगभग 300-400 केजी लगभग।
हजुर।
यो दोस्रो लट अहिले उत्पादन भइरहेछ।
यो कति लगानी गर्नुभयो हजुरले पहिला?
यो हामीले लगभग अहिले 1 लाखभन्दा माथिकै लगानी छ अहिले यो दुईवटा टनेलको लागि चाहिँ।
तपाईँले 300-400 केजी बेच्दाखेरि कति जति निकाल्नुभयो त आर्थिक?
अहिले त अब अलिक बजार रेट अलिक कम भएर तपाईँको त्यही 50-60 हजार लगभग निस्किन्छ महिनामा।
तपाईँले यो गर्नभन्दा पहिला, च्याउ खेती गर्नभन्दा पहिला के गर्नुहुन्थ्यो?
च्याउ खेती गर्नुभन्दा पहिला चाहिँ विदेशै गएर आयौँ। त्यस पछाडि अब नेपालमै केही गरौँ भनेर चाहिँ अब यो च्याउ खेती सम्बन्धी तालिम लिएर अनि सुरुवात गरियो च्याउ खेती।
कहाँ लिनुभयो हजुरले तालिम यो?
हामीले यो चन्द्रगिरी नगरपालिका बलम्बु च्याउ सहकारीबाट हामीले 3 दिने तालिम लिएका थियौँ।
अनि 3 दिन तालिम, 3 दिनलै कान्न पुग्दो रहेछ?
हजुर, 3 दिनको तालिमले जे होस् अहिले आफैले गर्न सक्नेसम्म भएको छ।
यसमा के हाल्नुहुन्छ यो पोकामा? अलिक उज्यालो बनाउनु न।
यो पोकामा तपाईँको च्याउको बिउ राखिन्छ, त्यस पछाडि पराल, यो निर्मलीकरण गरेको पराल।
हजुर, निर्मलीकरण भने के हो बताइदिनु त, यो देश विदेश।
हजुर, निर्मलीकरण भनेको चाहिँ तपाईँको पराललाई चाहिँ त्यो विभिन्न कीटाणुहरू हुन्छ, त्यो कीटाणुहरूलाई मार्नको लागि चाहिँ हामीले पराललाई बफाउने विधि भन्छौँ।
हजुर
यो बफाउनको लागि चाहिँ ड्रममा पराल खाँदेर त्यसलाई चाहिँ 100 डिग्री सेल्सियसमा उमालेर त्यसलाई निर्मलीकरण गरिन्छ।
हजुर
अनि त्यस पछाडि त्यसलाई यो प्लास्टिकको ब्यागमा राखेर हामीले च्याउको बिउ अनि प्लस पराल, फेरि च्याउको बिउ पराल राखेर चाहिँ अनि यो पोका तयार पारिन्छ।
हजुर। यसबाट कति जति उत्पादन हुन्छ एक पोकाबाट हुँदो रहेछ, कति किलो जति हुँदो रहेछ?
तपाईँको एक पोकाबाट लगभग 3-4 केजीसम्म उत्पादन हुन्छ यो तेस्रो लट टिप्दासम्म।
हजुर।
तपाईँको पहिलो लटमा लगभग 1-1.5 केजी फल्छ, त्यस पछाडि फेरि 1-1.5 केजी फल्छ, अनि अन्तिममा अलिक कमै फल्छ तेस्रो लटमा गर्दाखेरि त्यही 3-4 केजी लगभग फल्छ एउटा पोकाबाट।
यसको मार्केट चाहिँ कहाँ छ हजुरहरूको यो?
यो मार्केट अहिले हाम्रो यही जडीबुटी तरकारी बजारसम्म पुग्छ।
हजुर,
अहिले त यहीँ घरमै नै आउनुहुन्छ, अहिले फर्ममै आएर लग्नुहुन्छ। अहिले ताजा च्याउ भनेर जे होस् व्यापारको लागि धेरै समस्या छैन।
उत्पादनको लागि
हजुर, उत्पादनको लागि भनेको यहाँको अलिकति कच्चा पदार्थ जुटाउनको लागि चाहिँ अब भ्यालीभित्र अलिक गाह्रो हो, अरू भनेको ठिकै छ, कच्चा पदार्थ पनि त्यति जुटाउन अलिक सहजै छ अहिले त, सबै थाहा भएर।
यसको लागि विशेष के हो र कच्चा पदार्थ?
कच्चा पदार्थ तपाईँको अब यो टनलको लागि बाँस चाहियो, प्लास्टिक चाहियो, त्यस पछाडि पराल आवश्यक पर्यो, धेरै नै छ। सुतली डोरी भन्छ, सुतली डोरी चाहियो।
यो त किन्न त पाइहाल्छ नि।
हजुर
अनि तपाईँले यो च्याउ खेती अझै बढाउने विचार छ कि यतिमै?
हजुर, यो अझै हाम्रो अब यहाँ यो 2 रोपनी जमिन हामीले लिएको छौँ। यो 2 रोपनी जमिनमा चाहिँ अझै 2-4वटा टनेल चाहिँ अझै बढाउने सोचमा छौँ। अब जे होस् अहिलेको राम्रो बजार छ, त्यो भएको कारणले अझै बढाउने सोचमा छौँ।
हजुर। तपाईँहरूले यो जग्गा चाहिँ कसरी लिनु भएको छ भाडा रोपनीको?
यो हाम्रो रेन्टमा रोपनीको अहिले लगभग 25,000 जति पर्छ वार्षिक, त्यति नै।
यो च्याउ के जात? च्याउ पनि विभिन्न प्रकार, यो के जातको च्याउ होला?
हजुर, यो कन्ने च्याउ भन्छ सर, यो कन्ने च्याउ अहिले उत्पादन भइरहेछ। यो दोस्रो लट फलिरहेछ यो चाहिँ।
हजुर। जम्मा तपाईँहरूले कति 1 लाख लगान लाउनु भयो पहिला?
हजुर, 1-1.5 लाखको लगभग हाराहारी पुग्यो होला सबै कच्चा पदार्थ जुटाउँदा यताउता गर्दाखेरि।
सबै कतिजना लाग्नु खट्नुहुन्छ यसमा?
हामी अहिले छौँ 2-3 जनै छौँ।
यही काम पनि अरू नि काम गर्नुहुन्छ?
हजुर होइन, योभन्दा अरू पनि छ। यसलाई जे होस् अहिले साइड जबकै रूपमा लिनुपर्छ, पुरै फुल्ली टाइम चाहिँ दिएको छैनौँ हामीले।
हजुर
अहिले जे होस् पार्ट टाइमको रूपमा यो गरिरहेछौँ। अब जे होस् मार्केट राम्रो भइसकेपछि तपाईँको फुल्ली रूपमा यही गर्ने सोचमा बनाइरहेछौँ।
हजुर। यो चाहिँ के कीटनाशक औषधिहरू नि हाल्नुपर्छ यसलाई?
हजुर, कीटनाशक औषधि पहिला तपाईँको टनेल सुरुवात बनाउँदाखेरि हालिन्छ, त्यस पछाडि च्याउको बिउ राखेको 20 दिनसम्म भित्र हालिन्छ, त्यस पछाडि हाल्न मिल्दैन। तपाईँको च्याउ उम्रेपछि त्यसमा विषादी हाल्यो भने च्याउ विषादी हुन्छ, त्यो च्याउ खायो भने चाहिँ अब अलि हेल्थलाई अलिक समस्या हुने भएको कारणले गर्दाखेरि त्यति बेला चाहिँ हाल्न मिल्दैन। जे होस् 20 दिनभन्दा अगाडि नै कीटनाशक औषधि भनेको यो भुसुनाहरू नलाग्नको लागि चाहिँ हामीले यो कीटनाशक औषधि यो च्याउ सम्बन्धी नै औषधिहरू पाउँछ, त्यो हाल्छौँ अहिले चाहिँ।
तपाईँहरूले यो कहाँबाट ल्याउनुहुन्छ बिउहरू ल्याउने गर्दा?
हजुर, यसको बिउ पनि त्यहीँ हामीले तालिम दिएकै ठाउँबाट बलम च्याउ सहकारीबाट चाहिँ अहिले त्यहीँबाट बिक्री वितरण भइरहेछ। हामीले त्यहीँबाट ल्याउँछौँ। जे होस् मस नेपाल भन्ने त्यहाँ कम्पनी नै छ च्याउको लागि, त्यहीँबाट चाहिँ बिक्री वितरण भइरहेछ च्याउको बिउ।
हजुर।
हामीलाई आवश्यक पर्ने प्लास्टिकहरू भयो, अरू विभिन्न च्याउ सम्बन्धी चाहिने सम्पूर्ण सामग्रीहरू त्यहीँबाट नै ल्याउँछौँ हामी।
उसले कस्तो तरिका, ऊ अनुदान जस्तो हो कि त्यस्तो फ्रीमा हो कि तपाईँले पैसा दिएर ल्याउनु?
होइन, हामीले त्यो अब पेमेन्ट गरेरै ल्याउने हो त्यसबाट चाहिँ।
अन्तभन्दा सस्तो पर्छ कि महँगो पर्छ?
हजुर, अन्तभन्दा अब सहकारीबाट उहाँहरूले सञ्चालन गर्नुभएको रहेछ। जे होस् अन्तभन्दा अलि सरल नै हो, अलि सस्तो नै पर्छ अन्त बजार बाहिरी बजारभन्दा।
यिनीहरू च्याउहरू यो कन्ने च्याउ भन्ने च्याउ कति प्रकार हुन्छ? तपाईँले तालिम गरेको मान्छे त्यहाँ
हजुर, हामीले चाहिँ अहिले च्याउ त अब जम्मा 38,000 किसिमका हुन्छन्। जस्तो अब नेपालमा खेती गरिने भनेको चाहिँ अहिले लगभग लगभग 6 प्रकारका 6 प्रजातिका च्याउहरू चाहिँ खेती गरिन्छन्। त्यो मध्येको हाम्रो यो खेती गरेको चाहिँ अहिले कन्ने च्याउ भन्ने हो। तपाईँको अब नेपालमा खेती गर्न सकिने दुधे च्याउ भन्ने हुन्छ, सिताके च्याउ भन्ने हुन्छ, तपाईँको अर्को गोब्रे च्याउ भन्ने हुन्छ। 4-5 प्रकारको चाहिँ अहिले नेपालमा पनि खेती भइरहेछ।
तपाईँ विदेश कुन देश बसेर आउनुभयो?
म पहिला मलेसिया बसेर आएको 4 वर्ष लगभग।
कति वर्ष बस्नुभयो? के कम्पनी काम गर्नुहुन्छ?
हामी इलेक्ट्रोनिक्स फ्याक्ट्री हो।
कति आउँथ्यो स्यालेरी?
स्यालेरी अब त्यति बेला पहिलेको लेभलमा त अब खासै धेरै थिएन, तपाईँको स्यालेरी पनि अलिक कमै थियो, त्यो हिसाबमा अलिक कमै नै हुन्थ्यो, 30-40 हजार लगभग हुन्थ्यो भनौँ।
हजुर। त्यसले केही म्यानेजमेन्ट भयो कि त्यसै खर्च भयो?
हजुर, त्यसले म्यानेजमेन्ट त भयो, अब त्यही अनुसार अब इन्कम अनुसार खर्च पनि त्यही अनुसार नै हुन्छ। जे होस् कमाइ अनुसार अलिकति खर्च त भइ नै हाल्छ।
कतिजना हुनुहुन्छ तपाईँको फ्यामिली?
हामी अहिले फ्यामिली 7 जना छौँ।
एकात्मक हो?
हजुर, अहिले हामी बसाइ भने चाहिँ अहिले भाइसँग अनि बुढाबुढी भाइ बसिरहेछौँ, 3 जना यता बस्छौँ, अरू घरतिरै बस्नुहुन्छ।
हजुर। अनि तपाईँले यस्तो खेती गर्दाखेरि घरमा बा आमाले हुँदैन बिग्रिन्छ छोरा जस्तो भन्नु भएन नि?
ए त्यस्तो भन्नुभएको छैन। अब केही उत्पादनमूलक क्षेत्रतिर लाग्दा चाहिँ राम्रो हुन्छ, अहिले नेपालमा अब राम्रै मार्केट छ भन्ने सल्लाह सुझाव दिनुहुन्छ घर परिवारबाट नै।
आमा बुवा के गर्नुहुन्छ पेसा?
बुवा पनि अहिले खेतीपाती नै गर्नुहुन्छ गाउँघरतिर।
हजुर। अनि उहाँहरूले चाहिँ यसरी गर्दाखेरि चाहिँ लगानी तपाईँले यो जुन 1 लाख रुपियाँ कहाँबाट जुटाउनु भयो? कहीँ सहकारीहरू कि
अहिले चाहिँ पहिला अब त्यही विदेश बसेकै भएर आफ्नै लगानीमै भनौँ न।
आफ्नै लगानी गर्नुभयो?
हजुर, आफ्नै लगानी गरियो।
यो जग्गाहरू लिँदाखेरि कसरी लिनुभएको छ तपाईँले?
हामीले यो रेन्टमा ल्याएको छौँ, यो रोपनीको लगभग 25 जति पुग्छ। हाम्रो 5 वर्षको एग्रिमेन्ट छ।
एग्रिमेन्ट भइसकेको छ?
हजुर,
कति रुपियाँ लिनुभएको छ तपाईँले?
अहिले हामीले 2 रोपनी लगभग ल्याएको छौँ।
र अब यसलाई नै अगाडि बढाउने हो।
हजुर, यसलाई नै निरन्तरता दिने। जे होस् अब अहिले बजार राम्रो पनि छ, अब च्याउ मान्छेहरूले अहिले बुझिराख्नु पनि भएको छ। च्याउ खोज्न जे होस् मान्छेहरू आउनुहुन्छ, ताजा च्याउ भनेर अब फर्मतिर आउनुहुन्छ। बाहिर बजारको भन्दा जे होस् अलि राम्रो पनि हुन्छ, त्यही भएको भएर पनि अहिले यता फर्मतिरै खोज्न आउनुहुन्छ प्रायः मान्छेहरू चाहिँ।
अनि यसलाई यो टँडेलमै राख्नुपर्छ यो यसको
हजुर, जे होस् अब यसलाई हुन त घरमा पनि घरको कोठाहरूमा नि गर्न सकिन्छ, तर अब घरको कोठाहरूमा त अब अलि यहाँको रेन्ट अलि महँगै पर्ने भएको हिसाबले जे होस् प्लास्टिकको घरभित्र जे होस् अब राम्रै हुन्छ भनौँ न।
यसलाई कस्तो राखिन्छ तापक्रम चाहिँ बताइदिनु एकपल्ट।
यसलाई तापक्रम भनेको तपाईँको लगभग लगभग 22 देखि 30 डिग्रीभित्रमा राख्नु पर्यो बिउ राख्दाखेरि।
हजुर।
अनि त्यस पछाडि फल्ने बेलामा तपाईँको च्याउको प्रजाति यो फरक फरक हुन्छ। तपाईँको ब्ल्याक क्याप, व्हाइट क्याप भन्ने हुन्छ, येल्लो क्याप त्यस्तो हुन्छ। तपाईँको ब्ल्याक क्यापलाई चाहिँ अलिक चिसो मौसममै हुने, यो 10 डिग्रीदेखि माथि 20 डिग्रीसम्म फलाउन सकिन्छ। तपाईँको व्हाइट क्यापवाला चाहिँ तपाईँको 20 डिग्रीभन्दा माथि 30 डिग्रीसम्म फलाउन सकिन्छ। त्यो जातअनुसार फरक फरक पर्छ।
अनि अहिलेको यो जुन यो मौसम छ गर्मी मौसममा यसलाई यत्रो यो घप्प भएको छ, यसले केही असर गर्छ गर्दैन होला जस्तो लाग्छ हजुरलाई?
हजुर, यो च्याउको अब लगभग लगभग यो टिप्ने अन्तिम तयारीमा हो। यसलाई अब खासै असर पर्दैन त्यति। तपाईँको मेन ढुसी फैलिने बेलामा चाहिँ अलिक गर्मी भयो भने छिटो ढुसी फैलिन्छ, जाडोमा अलिक कम ढुसी फैलिन्छ, त्यति मात्रै हो।
टेम्परेचरले फल्ने बेलामा मात्रै अलिकति समस्या पार्ने हो।
जस्तो अब हामीले एकपल्ट युज गरिसक्यो, यो युज हुन्छ कि हुँदैन? यो बट्टा बक्स छ नि, यो बक्सको यो
हजुर यो एउटा पोका तपाईँको एकचोटि यो पोका बनाइसके पछाडि यो 3 चोटिसम्म च्याउ टिप्न मिल्छ।
हजुर
अहिले हामीले यो दोस्रो लट टिपिरहेछौँ।
हजुर।
अब एक लट फेरि टिपेर त्यस पछाडि यो पछि भनेको पचा पदार्थ अब जे मलको रूपमा प्रयोग गर्न सकिन्छ।
यो मल राम्रो मल हुन्छ,
हजुर जे कम्पोस्ट मल जस्तै बन्छ, राम्रै मल हुन्छ तपाईँको। त्यस पछाडि फेरि नयाँ डल्ला बनाएर नयाँ डल्ला झुन्ड्याउन सकिन्छ।
नयाँ डल्ला झुन्ड्याउने हो।
हजुर यही टनेलमा तपाईँको प्लास्टिकहरू चेन्ज गरेर नयाँ डल्ला झुन्ड्याउन सकिन्छ।
यो प्लास्टिक चेन्ज गर्नु पर्दैन होला प्लास्टिक।
हजुर अब त्यही हेरेर हुन्छ। अब कुनै फाटेहरू अब यताउता प्वालहरू भयो भने चाहिँ त्यो टेम्परेचर मिलाउन सकिँदैन। त्यही भएको भएर अब जस नयाँ कतै कतै हाल्नुपर्छ, लगभग लगभग प्लास्टिकले काम गर्छ 1-2 लटसम्म।
तपाईँको यो बनाइसकेपछि उहाँबाट आएर नि जुन तपाईँलाई ट्रेनिङ दिने मान्छेहरू हुन्छ उहाँले नै आएर हेर्नुभयो?
हजुर उहाँहरू यहाँ चाहिँ आउनुहुन्न, जे होस् फोनमा हाम्रो कुरा भइरहेको हुन्छ। अब केही समस्याहरू आयो जस्तो च्याउतिर रोगहरू लाग्यो भने उहाँहरूले जे होस् फोनबाट हामीले फोन गरेर सोधेपछि कुन रोग लाग्यो त्यही अनुसार उपचार गर्नु भनेर सल्लाह सुझाव दिनुहुन्छ।
हजुर। यसलाई खास के रोग लाग्दो रहेछ? यो जुन हाम्रो यो च्याउ छ नि, यो च्याउलाई चाहिँ हाम्रो के रोग लाग्दो रहेछ रोग चाहिँ यसको?
हजुर यो च्याउमा धेरै किसिमको रोगहरू हुन्छ। तपाईँको अब यो हरियो पलाउने हुन्छ र ढुसीहरू पलाउँछ, जस्तो जङ्गली च्याउ जस्तो पलाउँछ।
हजुर
तपाईँको त्यो बिउ राख्न नमिलेर ढुसी नै नफैलिने हुन्छ।
हजुर।
धेरै किसिमको रोगहरू हुन्छ, त्यसलाई पनि औषधि उपचार हुन्छ। तर त्योभन्दा औषधि उपचार गरिराख्नुभन्दा तपाईँको च्याउलाई चाहिँ कुन डल्ला बिग्रिन्छ त्यो डल्लालाई चाहिँ हामीले यो घरबाट हटाइदियौँ, आउट गऱ्यौँ भने त्यो राम्रो हुन्छ, फाइदाजनक हुन्छ। त्यसले अरू पोकामा फैलिन दिँदैन रोग चाहिँ।
एउटा कुरा तपाईँलाई सोध्छु म, यो जस्तो 3 लट भन्नुभयो नि तपाईँले, च्याउ उम्रिन्छ होइन, यो जब यो च्याउ उम्रियो, च्याउ उम्रिसकेपछि अलि यता यता च्याउ उम्रिसकेपछि यसमा कसरी 3 लट टिप्न सकिन्छ?
हजुर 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 जस्तो अब यो हजुर यो हामीले अब यो च्याउ टिप्यौँ, यो च्याउ टिपिसके पछाडि हामीले यहीँ पानी हालिराख्नुपर्छ।
यसले जराबाट अर्को दिन्छ? हजुर
जे होस् यो च्याउ फल्ने बेलामा चाहिँ 3 टाइम हामी पानी हाल्छौँ।
हजुर।
अब च्याउ टिपिसके पछाडि चाहिँ दिनको एकपटक यो च्याउ निकालेको भागमा यहाँ पानी हालिराख्यो भने फेरि त्यही ठाउँबाट चाहिँ तपाईँको पलाइराख्छ। अनि त्यति बेला अनि पछि नै टिप्न सकिन्छ।
तपाईँले यो देश विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई नि म त अब के भन्छु भने अब नेपालमै केही गरौँ, नेपालमा नै छ अहिले, अब जे होस् मार्केट राम्रो छ, अब सबै मानिसहरूले नेपालतिरै केही गर्नुभयो भने आफ्नै उत्पादन गर्दाखेरि चाहिँ अब प्रतिफल पनि त्यही अनुसारको लिन सकिन्छ। अब विदेशमा गए पनि अब तपाईँको 24 घन्टा नभए पनि अब 12 घन्टा 10 घन्टा काम गर्नै पर्छ, त्यही अनुसारको अब इन्कम मिल्ने हो। अब यहाँ नेपालमा अब आफ्नो परिवारसँग बसेर चाहिँ तपाईँको 2-4 घन्टा खट्दाखेरि आफ्नो अब इन्कम निकाल्न सकिन्छ भने नेपालमै केही गर्दाखेरि राम्रो हो। सम्पूर्ण विदेशी दाजुभाइहरूलाई चाहिँ अब त्यही नै भन्नुहुन्छ, नेपालमै केही गरौँ।
तपाईँले यो च्याउ खेती सम्बन्धी कसैले चाहिँ सल्लाह सुझाव दिन चाह्यो भनेदेखि तपाईँको आफ्नो फोन नम्बर बताइदिनु,
हजुर मेरो अब यो च्याउ सम्बन्धी केही जानकारीहरू हामीले सिकेको जानकारी दिन नि सक्छौँ। अब उहाँहरूलाई चाहिँ हाम्रो केही सल्लाह सुझाव आवश्यक पऱ्यो भने चाहिँ मेरो नम्बर छ। हाम्रो यो अर्ग्यानिक च्याउ फर्म भनेर हामीले भर्खर नयाँ सुरुवात गरिरहेको छौँ यो टिकाथली महालक्ष्मी नगरपालिका टिकाथली 5 मा। उहाँहरूलाई चाहिँ अब जस्तो अब हाम्रो यहीँ नम्बर पनि छ, जस्तो 98 40 76 13 95 मा नि फोन गरेर पनि उहाँहरूले बुझ्न सक्नुहुन्छ। जस्तो अब हामीले च्याउको बिउ, राम्रो खालको च्याउको बिउहरू आवश्यक पऱ्यो भने पनि उहाँहरूलाई उपलब्ध गराउन सक्छौँ। नम्बर फेरि एकचोटि अन्तिममा 98 40 76 13 95, बासुदेव बस्नेत, टिकाथली 5। यस हजुर पुरानो घर चाहिँ मेरो दोलखा सुनखानी।
पुरानो घर पनि बताइदिनु। हस् त, धन्यवाद।